नमस्ते, कोनिचिवा। N4 लेभलको भिडियो को रूपमा अहिलेसम्म प्रदर्शन गरिरहेको जुन चाहिँ पोस्ट गर्दै आइरहेको छु। म बिबी रिजालको तर्फबाट तपाईँ सबैलाई स्वागत छ। र अलिकति ल्याङ्ग्वेजको स्पिड अलिकति मेरो बढी भएको कारणले बुझ्न गाह्रो भएकाहरूलाई चाहिँ अलिकति साइडमा युट्युबको साइडमा चाहिँ तपाईँको एउटा अप्सन हुन्छ जसमा चाहिँ तपाईँले भिडियोलाई स्लो मोसनमा पनि हेर्न सक्नुहुन्छ, अलिकति स्लो गरेर सुन्न सक्नुहुन्छ र स्पिड बोल्दा बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। र सकेसम्म मैले पनि ट्राई गरिरहेको छु स्लो गर्नको लागि। र जति पनि नयाँ फ्रेस साथीहरू हुनुहुन्छ अथवा चाहिँ पहिलेदेखि नै मलाई युट्युबमा वाच गरिरहनु भएको छ, उहाँहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस्। एक सब्सक्राइबले तपाईँको केही जाने छैन र एक लाइक गरिदिनुहोस् र त्यसले गर्दा चाहिँ मलाई अलिकति प्रोत्साहन हुन्छ भन्ने मात्र हो। र N4को भिडियो सायद अरू च्यानलमा तपाईँले अहिलेसम्म हेर्न पाउनु भएको छैन जस्तो लाग्छ मलाई। त्यसो भन्दा मेरै गोरुको बाह्र ट्याक्क भनाउँछु होइन मैले कि अरू च्यानलले चाहिँ कस्तो गरेको छु म आफैले पनि सर्च गरिरहेको छु। अरू च्यानलले चाहिँ लगभग झुटो चाहिँ देखाएको छ, N4 भनेर भिडियो हालेको छ, तर बुझ्दै जाँदाखेरि N5 पनि भिडियो त्यो बुझ्न गाह्रो खाले भिडियोहरू पनि हालेको छ। र कतिले चाहिँ लगभग चाहिँ अलिकति नाम मात्रै दिएर हाल्नुभएको छ झुक्क्याउनको लागि मात्र। र यसमा सेन्सर जस्तो कुरोमा चाहिँ नझुक्काउनु होला भन्न चाहन्छु म त्यो साथीहरूलाई जति पनि युट्युबर हुनुहुन्छ उहाँहरूलाई चाहिँ जुन चाहिँ N5को भिडियो पनि N4 भनेर हाल्नुहुन्छ, यो त उही भइहाल्यो नि। हाम्रो साउथ इन्डियन मुभीलाई चाहिँ हुन्छ नि, पुरानो मुभीहरूलाई चाहिँ न्यू मुभी भनेर हाल्दै हुन्छ, जस्तो हिरोको फोटो अगाडि राख्दै यसो हेर्दै जाँदाखेरि पुरानो फिल्म हुन्छ नि, त्यही जस्तो हुन्छ। त्यही भएर चाहिँ अलिकति त्यसो नगर्नु होला र राम्रै बोलेर राम्रै गरेर सब्सक्राइबर बढाउनुहोस्। र मलाई त्यसरी म झुटो हालेर चाहिँ म सब्सक्राइबर बढाउनु छैन। र फेरि अचम्मको कुरो के हुन्छ भन्दाखेरि उहाँहरूकै सब्सक्राइबर चाहिँ फेरि सबभन्दा धेरै हुन्छ कि मेरो र मैले तुलना गर्छु कि धेरै जसो अरूसँग, जस्तो मेरो तुलनामा 5000 सब्सक्राइबर हुन्छ भने मैले त्यस्तो च्यानलहरू हेर्दै जान्छु, त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको 25-30 हजार सब्सक्राइबर भइदिन्छ क्या होइन, 25-30 हजार, 35,000, 40,000 सब्सक्राइबर त्योमा हुन्छ फेरि बढी है। र उसले चाहिँ त्यस्तो भिडियो हालेर नि लगभग चलाइरहेको छ च्यानल है। र मैले चाहिँ ओरिजिनल भिडियो जुन चाहिँ सिकाइरहेको छु त्यो च्यानल गर्दा नि सेयर गर्नुहोस् भन्छु साथीहरूलाई, जति पनि सब्सक्राइब हुनुहुन्छ गर्नुहोस्। अथवा प्लस मैले N5 पनि हालिरहेको छु, N पनि हालिरहेको छु, मिनिङ पनि बनाएर हालिरहेको छु, प्लस जापान सम्बन्धी न्युज पनि दिइरहेको छु, अथवा चाहिँ रोचक कुनै कुनै भिडियोहरू भयो भने त्यो पनि हालिरहेको छु। त्यति गर्दाखेरि मेरो सब्सक्राइबर चाहिँ घटेको हुँदैन, क्या बढेको हुँदैन। भन्नुको अर्थ चाहिँ मान्छेहरू त्यस्तै रुचेको हो कि जस्तो लाग्छ कहिले काहीँ है। अब पढ्न नखोजेकोलाई घोकन्ते विद्या भएको जति पनि घोकन्तेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो ठिक छ कि जस्तो लाग्छ। भोलि पनि जुन चाहिँ एन्सर दिने बेलामा पनि त्यही घोकेको विद्याबाट चाहिँ नआए पनि त्यही फर्काइदिने। मैले अब तेरो नाम के भन्दा मेरो नाम विकास हो भयो, तैँले भात खाइस् भन्दा पनि मेरो नाम विकास हो होइन, अब त्यही हान्ने खाले हुनु चाहिँ मान्छेहरूलाई चाहिँ ठिकै छ त्यो मान्छेहरूलाई, तर त्यो मान्छेहरूलाई पनि घोकेर जान्न मन लाग्छ छैन र बुझेरै जान्न मन लाग्छ भने चाहिँ प्लिज मेरो च्यानल welcome छ, उहाँहरू पढ्न सक्नुहुन्छ। र अहिलेसम्म चाहिँ सबै साथीहरूले रुचाइदिनु भएको छ, साथै खासै डिसलाइक मैले भेटेको छैन, सबै ठाउँमा लगभग लागेको छ। उयो होला नि 5-7 जनाले डिसलाइक गर्नेहरू हुनु होला होइन, जसको एटिट्युड बढी छ, टाइडो वारुई भन्छ, अलिकति टाइडो मान्छे देख्दाखेरि अलिकति रिस उठ्नु भएको होला, त्यो ऊ होला अथवा म नै नराम्रो होला देख्दाखेरिमा त्यो भएर गर्नुभयो होला, त्यति भन्दैमा नराम्रो भन्दिनँ म भनेर उहाँहरूलाई हुनुहुन्छ, अथवा बुझाउन सकिनँ होला मैले त्यो खण्डमा हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ प्लिज चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस्, मेरोमै अध्ययन गर्नुपर्छ भन्ने छैन, अरूमा पनि छन् च्यानलहरू, अरूमा अध्ययन गर्न सक्नुहुन्छ। र यति भन्दै चाहिँ म N4को लेभलको चाहिँ भिडियो सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्ने बेलामा चाहिँ N4को लागि चाहिँ N4को मिनिङहरू चाहिँ लगभग याद गर्नुहोस्। र आज 29 लेसन हो यो, 28सम्मको भिडियो पोस्ट भइसकेको छ, प्लस रेन्सियो बी शुद्ध गरेर हालेको छु। र रेन्सियो बी लाई मैले अब चाहिँ लगभग छुट्याइदिनेछु, फर्महरू र रेन्सियो बी र मोन्दाईलाई छुट्टै बनाउनेछु, भिडियो दुईवटा भिडियोमा पार्ट बनाउनेछु। किनभने कतिजनाले चाहिँ रेन्सियो बी पनि हालेको कारणले लामो भयो भन्नुभएको छ, मेरो भिडियो त्यसै नै लामो हुन्छ, त्यसैमाथि चाहिँ झन् रेन्सियो बी हाल्दा त झन् तपाईँको धेरै नै लामो हुन्छ, त्यस कारणले चाहिँ भिन्दै बनाइदिन्छु। आज रेन्सियो फर्महरू पढाएको छु भने भोलि रेन्सियो बीको भिडियो पोस्ट गरिदिन्छु, रेन्सियो बी र मोन्दाईको, त्यस कारण तपाईँहरूलाई पनि प्र्याक्टिस गर्ने टाइम बढी हुन्छ। यति भन्दै भिडियो सुरु गर्न चाहन्छु। जस्तो के हुन्छ भन्दाखेरिमा, जस्तो चाहिँ के भयो भन्दाखेरिमा, के भनौँ भन्दाखेरिमा एउटा चाहिँ सपोज चाहिँ के थियो भन्दाखेरिमा लाइट थियो है, एउटा कोठामा लाइट थियो, तिनवटा चित्रमा देखाएको अहिले मैले। जस्तो एउटा चित्रमा लाइट थियो, यो लाइट बलिरहेको थिएन। अर्को चित्रमा के गर्यो, लाइट बल्यो है, लाइट बल्यो भनेको चुकेमास, चुकेमासिता भयो, लाइट बालिएको थियो, बेङ्कीका चुकेमासिता। अब यो लाइट बाल्ने बेला पो यसले बाल्यो त, एकचोटि चुकेमासिता लगायो त हो। अब लगाइरहेको छ, बलिरहेको छ भनेको के भन्दा चुकेते इमास हो। आज हामीले यही फर्म पढ्यौँ है, म जस्तो तपाईँहरूलाई म देखाउनेछु। आज हामीले यही फर्म पढिन्छ। मेटौँ। खास यसलाई चाहिँ भवको तेफम प्लस इमास भनिन्छ भन्नलाई है। भवको तेफमसँग इमास तपाईँले पहिला नै पढिसक्नु भएको छ पढ्नलाई। लेसन 29।
भब ते प्लस इमास हो। र यसको लगाउने तरिका भिन्न भिन्नै छ। जस्तो एउटा तरिकामा लाग्छ हो भब ते फर्म भन्दा नि ते फर्मसँग इमास त हो, भब ते फर्मसँग इमास। जस्तो नाउन राख्नुहुन्छ तपाईँले यससँग कुनै पनि नाउन राख्नुहुन्छ भने नाउनसँग गा पार्टिकल जोड्नुहोस् पहिला, नाउन प्लस गा पार्टिकल, गा पार्टिकल प्लस भबको ते फर्म प्लस इमास हो। यसले पहिला चाहिँ तपाईँले चौधौँ लेसनमा लगभग N5 को चौधौँ लेसनमा आइएनजी फर्म भनेर पढ्नु भएको थियो। अब यहाँ चाहिँ के भन्दा अर्कै भयो। जस्तो चाहिँ एउटा झ्याल थियो हो, एउटा झ्याल थियो, झ्यालमा सिसा छ है। यो तिनवटा चित्रमा डिस्क्राइब गर्छु म त्यो एउटै चित्रलाई, एउटै झ्याललाई। जस्तो यहाँ झ्याल छ, एउटा झ्याल ठिकै छ हो। यहाँ आउँदाखेरि के भयो, एउटा बल छिर्यो, बल छिरेर के भयो, झ्याल फुट्यो। भनेपछि के भयो त भन्दाखेरि वारे मासिता भयो है। यसमा भनेको मादो हो, यो मादोगा वारे मासिता भयो, मादोगा वारे मासिता। तर त्यो झ्याल चाहिँ बनाएन, अब नबनाएपछि के भयो, जुत्तो नबनाएपछि के भयो, मादोगा वारे ते इमास, मादोगा वारे ते इमास भनेको नाउनसँग मादो लगाएँ मैले, नाउनको ठाउँमा सँग गा पार्टिकल जोडेँ। त्यसपछि भब भनेको वारेमास हुन्थ्यो, वारेमासिता हुन्थ्यो जुन चाहिँ भब, त्यसलाई चाहिँ मैले चाहिँ के लगाएँ भने ते फर्म लगाएँ, वारेरू हुन्थ्यो, वारे ते भयो, ते फर्म लाँदा वारे ते इमास भनेको झ्याल फुटेको छ, झ्याल फुटेको छ अथवा फुटिरहेको छ भन्नु मिल्छ है। भनेको यिनीहरूसँग चाहिँ यतिखेर चाहिँ नाउनसँग हो पार्टीको गा पार्टी लगाउने। जस्तो यसमा चाहिँ के भयो भन्दाखेरिमा लगभग यो वस्तु थाहा छैन कहाँ यो त्यो त्यो भनेर चाहिँ डिस्क्राइब भएको छैन, सेम यही हो भनेर परिमाण देखाएको छैन र यो यस्तो यस्तो भइरहेछ भनेर देखाएको। जस्तो चाहिँ आजकल के भन्छ, गर्मी भइरहेछ भने साइकिन आचुई देश भन्ने भयो भने यसमा चाहिँ यसो मिल्दैन सही। त्यो चाहिँ जस्तो चाहिँ हारेते हिमास भन्न सक्यो, बाहिर हारेते हिमास घाम लागिरहेको छ, बिहान घाम सुरु हुन्थ्यो, त्यसपछि हारेते हिमास। यो चाहिँ लगभग के भन्दाखेरि कसैले गराएको हुन्छ, विशेष गरी यो चाहिँ है कुनै पनि व्यक्तिले गराएको हुन्छ, यो चाहिँ विशेष विशेष अटोमेटिकली भन्दाखेरि यो अटोमेटिकली के हुन्छ भन्दाखेरि गराएको हुन्छ। जस्तो चाहिँ अघिसम्म चाहिँ ढोका खुल्ला थिएन है, ढोका खुल्ला थिएन, अथवा चाहिँ टिभीको उदाहरण दिएँ मैले। जस्तो टिभी चाहिँ लगाएको छैन सुरुमा चाहिँ, टिभी यत्तिकै छ, टिभी चाहिँ टर्न अन गर्यो रिमोटले हो, रिमोट देखाएर टिभीलाई टर्न अन गर्यो, टिभी अहिले लायो हो, टिभी लायो र टिभी जुत्तो लगाइरह्यो। अब यसपछि लगाइरह्यो टिभी भनेपछि के भयो त, तेरे बिघा, यसमा के हुन्थ्यो, तेरे बिघा चुकेमासिता भयो, टिभी लगाए भयो, चुकेमासिता भयो। भनेपछि यहाँ के भयो त, तेरे बिघा चुकेते केते हिमास भनेको लगाइरहेको छ, खोलिरहेको छ, टिभी खोली राखेको छ। भवको तेफमसँग इमास लेख्नुहोस्। अब इक्जाम्पलको चित्र दिइरहेको छु मैले, दिँदाखेरि अब बुझ्नुभयो कि बुझ्नु भएन भनेको कसैले गराउने भयो चाहिँ, कसैले नगराएसम्म नहुने भयो यो कामहरू चाहिँ, कसैले गरिदिन पऱ्यो अनि बल्ल सुरु गर्नु पऱ्यो। त्यो सुनुमा त्यतिकै छोडिदिएको छ भने त्यो जसरी नै त्यही हुने भयो है काम। जस्तो मैले चाहिँ भिडियो बनाएँ, अहिले चाहिँ भिडियो तपाईँलाई लेख्नुहोस् भनेर छोडिदियो भने के भयो त, यो लगाइरहेको छ नि, यसलाई यही फर्म भयो, त्यो फर्मसँग हिमास लगाउनु भयो है। र यसमा चाहिँ लगभग सब्जेक्ट देखाइएको हुन्न उनलाई भनेको है। जस्तो यसमा चाहिँ कसैले गराइरहेको हुन्छ, कसैले गरिरहेको हुन्छ, त्यसमा चाहिँ बल्ल चाहिँ गा हुन्छ। र सेकेन्ड हाम्रो छ नाउनसँग वा प्लस भप्ते प्लस इमास भन्ने छ मात्र भने सेकेन्डमा यो चाहिँ कस्तो हुन्छ, कसैले गरिदिएको हुन्छ, पहिला एउटा हुन्छ, त्यसपछि अर्को गरिदिएपछि त्यो हुन्छ। जस्तो लाइट बल्ब लागेको थिएन, लाइट नलागेको ठाउँमा पछि लाइट लगाइदियो, लगाएर छोडिदिएपछि के भयो त, चुकेते इमास भयो त्यसमा नि है। जस्तो चाहिँ ढोका लागेको थिएन, ढोका चाहिँ पछि लगाइदिएँ, लगाइदिएपछि चाहिँ सब लगाइरह्यो नि, अटोमेटिक लगाइरह्यो नि त्यो त होइन। जस्तो ढोका खुल्ला थियो, मैले फत्ता ढोका लगाइदिएँ, लगाइदिएपछि म गएँ, जस्तो सुत्न गयो भने ढोका त लगाइरहेको छ नि, त्यो लगाइरहेको ढोका भन्नुलाई चाहिँ के भने सिमेते हिमास भन्नु पऱ्यो है, कसैले गरिदिएको हुनु पऱ्यो क्या। लगभग अर्कोमा चाहिँ भर्बको नाउनसँग वा पार्टिकलले मात्र डिफ्रेन्ट बनाएको, अरू केही पनि छैन। र एउटै एउटै छ अर्को सेकेन्ड पार्ट पनि यसको। यो मेटिदिएँ है मैले एकचोटि। अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरिमा अर्कोमा चाहिँ क्लियरली अर्को मान्छेले देखाएर भर्बको के भन्ने, अर्कोमा चाहिँ क्लियरली मान्छेले देखाएर यहाँनिर चाहिँ वा पार्टिकल लगाएको हुन्छ, कुनै पनि मान्छेले गरेको भन्दा नि अटोमेटिकली भएको हुन्छ है। त्यो जस्तो चाहिँ ट्रेन छ, ट्रेनमा चाहिँ मान्छे चढिरहेको छ है, ट्रेन थियो यहाँ एउटा डब्बा थियो, डब्बाभित्र चाहिँ मान्छे चाहिँ थिएन, जस्तो नभएको खण्डमा के भन्छ सुकिमास भनेको चाहिँ ऊ भयो, सुकु हुन्छ डिक्सनरीमा, सुइते इमास भनेको, सुइते इमास भनेको खाली छ, सुकु भनेको खाली हुनु है। भनेपछि के भयो देन्स्या वा देन्स्या सरी देन्स्यासँग वा पार्टिकल आउने भयो, अनि के भयो त सुइते इमास भनेको भरि छैन, खाली छ, भनेको ट्रेन खाली छ, खाली भइरहेको छ है, खाली छ, जुत्तो खाली छ, त्यसमा अरू कोही छैन है क्लियरली। त्यसै अटोमेटिकली के भयो त भरियो मान्छे भने चाहिँ के भयो कोन्दे इमास भयो। कोमिमास भनेको चाहिँ कोमु हुन्छ डिक्सनरीमा, कोमिमास भनेको भिड हुनु, एकदमै घोचाघोच हुनु है, घोचाघोच भएर भिड हुनु है। भनेको के भन्न सक्यो त देन्स्या, देन्स्या भइहाल्यो। त्यसपछि वा पार्टिकल आउनु भयो, देन्स्या गा नभइकन यो कसैले मान्छेले गराएको होइन, अटोमेटिकली भएको त्यो देन्स्या वा, अनि त्यसपछि कोन्दे इमास र कोन्दे इमास। र यसमा के हुन्छ भन्दाखेरि यसमा अहिलेको र अहिले यसकोमा डिफ्रेन्ट के हुन्छ भनेको ट्रेन भरि छ अथवा भिड, ट्रेनमा भिड छ अथवा ट्रेन चाहिँ खुट्टा टेक्ने ठाउँ छैन भन्छ नि, एकदम प्याक छ, ट्रेन प्याक छ भन्नु पऱ्यो भने, प्याक छ, टाइट छ एकदम भन्नु पऱ्यो भने चाहिँ। र यसमा के भन्दा मान्छे कुनै मान्छेले ल्याएर मान्छेले हालिदिएर चाहिँ त्यसपछि टाइट गराएको होइन यो कसैले पनि है, यो अटोमेटिकली हुनु पुगेको। त्यही भएर चाहिँ के भयो वा पार्टिकल लाग्यो। र अहिलेको के थियो कुनै पनि मान्छेले गरेको थियो, गरेर त्यसपछि त्यतिकै छोडेको हो भने त्यो गा पार्टिकल आएको थियो। यदि कुनै मान्छेले गरिदिन्छ भने गा पार्टिकल युज गर्नुहोस्, त्यो मान्छे त्यसले गरेको कामसँग गा पाइयो अनि त्यसपछि के काम गर्छ त्यो गर्नुहोस्। र गरेको छैन भने चाहिँ त्यो के भने अटोमेटिकली भएको छ भने वा प्लस चाहिँ त्यो फर्मसँग इमास लगाउनुहोस्। र खासै डिफ्रेन्स चाहिँ छैन छन्लाई यो एउटा अटोमेटिकली हुनु एउटा हुने है। जस्तो यो चाहिँ नाउसँग वा भन्दाखेरिमा चाहिँ के भयो, यो चाहिँ अटोमेटिकली हुनु पऱ्यो, अटोमेटिकली हुनु पऱ्यो यो चाहिँ। यो चाहिँ कसैले गराएको होइन, यो अटोमेटिकली हुँदै गएको, बाई मिस्टेक हुन्छ नि, फल्टले भएको त्यो चाहिँ, अथवा चाहिँ के भन्ने हो बाई मिस्टेक होइन कि अटोमेटिकली अब तपाईँको मान्छेले ल्याएर जस्तो यसमा मान्छे सबै भाग भनेर खाली गराएको होइन, अथवा चाहिँ यसमा मान्छे छिर भनेर छिराएको होइन, अटोमेटिक टाइम भएपछि भरिएको टाइम हो, नभएपछि नभरिने टाइम हो, त्यो भएर है। जस्तो भिडियो प्ले गर्नुभएको थियो, भिडियो प्ले गर्दा गर्दै तपाईँले चाहिँ रोक्नुभयो, रोकेर फेरि प्ले गर्नुभयो, त्यसलाई के भन्न सकिन्छ भन्दाखेरिमा भिडियो गा चुजुइते इमास भन्न सक्यो, भिडियो गा चुजुइते इमास यदि तपाईँले गर्नुभएको खण्डमा होइन, अटोमेटिक रोकेर अटोमेटिक वाइफाईको कारणले रोकेर फेरि प्ले भने भिडियो वा चुजुइते इमास भयो त्यो ठाउँमा है, भिडियो वा चुजुइते इमास है। जस्तो यो मेटिदिएँ मैले लेख्नु खोजेँ 1 र 2 को म सिकाउँछु। जस्तो अघि 1 लेखेको थिएँ, यहाँ 2 लेखेको छु है, सम्झिनुहोस् है। यसमा अटो हुनु पऱ्यो, त्यही भिडियोको बनाऊँ। जस्तो तपाईँले मोबाइल हेर्नु भएको छ, यो मोबाइलमा चाहिँ प्ले बटन तपाईँले औँलाले थिच्नुभयो, औँलाले थिचेर बजाउनु चलाउनु भयो, औँलाले चलाएर चलिरह्यो, औँलाले चलाएर चलिरह्यो भने के भयो त चुजु इते इमासको युज गर्ने भयो। चुजुकु भनेको चल्नु, कन्टिन्यू हुनु, चुजुकु यसमा जियो जुगु युज गरिन्छ। त्यसै भिडियो एकछिनमा नेट थिएन, नेट नभएर रोकिया थियो, सपोज नेट नभएर रोकिया थियो है, र तपाईँले अटोमेटिक छ यो तपाईँको चाहिँ, अथवा हेडफोन थिएन, हेडफोन नभइकन रोकिया थियो, हेडफोन निकालिदिनु भयो रोकियो, हेडफोन जोड्नु भयो, तपाईँले चाहिँ प्ले बटन थिच्नु भएको छैन, तर भिडियो के भयो अटोमेटिक प्ले भयो। यो पनि के भयो चुजु इते इमास, दुइटैमा के छ त कन्टिन्यू भयो है, यहीँबाट कन्टिन्यू भयो, दुइटैमा के छ कन्टिन्यू भइरहेछ। तर माथिको र तलको सेन्टेन्स डिफ्रेन्स छ। माथिकोमा के भएको छ भन्दा बिदेओ गा, बिदेओ गा, गापट्टि लाग्यो, तर तलपट्टि के भयो? बिदेओ, बिदेओ वा, तर पछाडिको एउटै छ चुजुइते इमास। यहाँ के भयो? चुजुइते इमास। डिफ्रेन्ट के छ भन्दाखेरिमा यहाँ नि भिडियो कन्टिन्यू हुँदैछ, युएनटिआई कन्टिन्यू हुँदैछ, कन्टिन्यू भइरहेको छ, हुँदैछ। यसमा नि के भयो? भिडियो कन्टिन्यू हुँदैछ। डिफ्रेन्ट के छ त भन्दाखेरिमा तपाईँले यदि कुनै पनि मान्छेले कसैले गराएर गरेको छ भने, देख्नुभएको छ भने चाहिँ त्यसको बारेमा डिस्क्राइब गरिरहनु भएको छ, यस्तो हुँदैछ उस्तो भइरहेको छ भन्नु पऱ्यो भने चाहिँ गा चुजुइते इमास भन्नु पऱ्यो। होइन, तपाईँले चाहिँ देख्नु भएन काम गरेको कसैले गराएको गरेको देख्नु भएन, तर चाहिँ देख्नुभयो कि यो यस्तो भइरहेछ जस्तो होइन, जस्तो चाहिँ मैले आएर ड्याङ्ग हानेर यो बोर्ड फुटाएँ, तपाईँ देख्नुभयो दुई चार दिनपछि त्यो बोर्ड कसले फुटायो भन्यो भने चाहिँ अब यसले त्यो बोर्ड चाहिँ फुटिरहेको छ भन्नु पऱ्यो तपाईँले। जस्तै यसले गर्दाखेरि यो फुटेको हो भने तपाईँलाई थाहा छ र यो फुटायो भनेर भन्ने अवस्था आउनुभयो भने चाहिँ फुटाइएको छ भन्नु पऱ्यो भने चाहिँ तपाईँले के भन्नुहुन्छ, यो चाहिँ कोवासे इमास भन्नुहुन्छ। तर के हुन्छ अगाडि चाहिँ विष्णु सान गा कोवासे इमास भन्नुहुन्छ है, अथवा चाहिँ व्हाइट बोर्ड गा कोवासे इमास भन्नुहुन्छ, व्हाइट बोर्ड तर मैले फुटाएको देख्नु भएन, तर आएर हेर्दाखेरि दुई चार दिनपछि आएर हेर्दा उ गरेको भनेपछि के भयो त तपाईँले त्यो चाहिँ के भयो त फुटिरहेको छ भन्नु पऱ्यो। तपाईँ त्यो बेलामा चाहिँ नदेखेको बेलामा डिस्क्राइब गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो, गर्नु पऱ्यो अटोमेटिकली हुँदाखेरिमा चाहिँ है। देख्नुहोस् अलिकति गाह्रो गाह्रो छ, तर खासै डिफ्रेन्स छैन यो दुइटामा, खासै अल मान्नु पर्दैन। त्यस्तै अर्को एउटा फर्म छ हाम्रो यसमा है, सिमाइमास्ता भन्ने छ, सिमाइमास अथवा सिमाइमास्ता भन्ने छ। यसको पनि दुई थरी वर्ड छ है। यो मेटिदिएँ है मैले माथिको बक्समा त्यो फोहोर चाहिँ। जस्तो भबको भब ते फर्म ते प्लस सिमाइमास मास अथवा सिमाइमासिता, सिमाइमासिता। यसले चाहिँ के जनाउँछ, कम्प्लिट, टिए कम्प्लिट भएको है, कम्प्लिट गर्छु भन्ने जनाउनु पऱ्यो, सक्छु भन्नु भने त्यो बेलासम्म फिनिस गर्छु भन्नको लागि चाहिँ, कम्प्लिट गरेर राख्छु भन्नको लागि चाहिँ त्यो फर्मसँग इमास भन्नु पऱ्यो। जस्तो चाहिँ मैले चाहिँ ल्याङ्ग्वेज चाहिँ कम्प्लिट गरेर राखेको थिएँ भिडियोहरू चाहिँ भन्छ म चुकुत्ते सिमाइमासिता अलरेडी बनाएर राखिसकेको छु है भन्नु पऱ्यो भने चाहिँ सुकुत्ते सिमाइमासिता बनाइसकेको छु। अथवा तपाईँले चाहिँ लेसन चाहिँ तपाईँले अहिले जुन चाहिँ 29 पढ्नुभएको छ, 21, 28 चाहिँ हेरिसक्नु भएको थियो भने म मिते सिमाइमासिता, म मिते सिमाइमासिता अलरेडी तपाईँले हेरिसक्नुभयो भनेको तपाईँले गरिसक्नुभयो भनेर कम्प्लिट गरिसक्नुभयो, त्यो टास्कलाई कम्प्लिट गरिसक्नुभयो अथवा गर्नुहुन्छ भन्नको लागि गर्न सक्यो। जस्तो चाहिँ मैले चाहिँ आउने हप्तासम्ममा चाहिँ कुनै एउटा काम गर्नु लागि, जस्तो सपोज ल 30 लेसनको भिडियो बनाएर हाल्ने कोसिस गरेको थिएँ, ल भिडियो बनाउने छु त्यति बेलासम्म मैले चाहिँ यो हप्ता सकिनु अगाडि नै त्यो भिडियो बनाएर राख्ने छु भन्नको लागि चाहिँ के भन्नु पर्ने हो, कोन्स्यु वारुमा आयो नि यो हप्ता सकिनु अगाडि भिडियोका चुकुत्ते सिमाइमास भिडियो बनाएर राख्नेछु सक्नेछु भन्नको लागि चाहिँ त्यो के गर्न सकिन्छ भन्दाखेरि कम्प्लिट गरेर राख्नेछु भन्दाखेरि भएको त्यो फर्मसँग सिमाइमास राख्न पर्यो। जस्तो चाहिँ मैले खाना खानु अगाडि भन्नु पऱ्यो है, खाना खानु अगाडि चाहिँ मेरो कुनै एउटा काम थियो, जस्तो यो भिडियो एडिटिङ गर्नुपर्ने थियो अथवा चाहिँ भिडियो बनाउनु पर्ने थियो, मैले के बनाएर राख्नेछु भन्नुभयो। जस्तो खाना खानु अगाडि भिडियो बनाइसक्नेछु अथवा खाना खानु अगाडि भिडियो बनाइसकेको छु भनेको कम्प्लिट भइसक्यो यसमा चाहिँ, र कम्प्लिट गर्नेछु भन्ने, यसमा बनाइसक्नेछु भनेको अर्थ भनेको कम्प्लिट गर्नेछु, यहाँ बा आउनै छ, यो फ्युचर भयो अथवा प्रेजेन्ट भयो अथवा फ्युचर भयो। तर यसमा के भयो पास्टमा भयो भनेको गरिसकेको छु मैले, अलरेडी गरिसकेँ, भ्याइसकेँ त्यो काम भन्ने भयो। भनेपछि यसमा के भयो सोकुजिनो कुजिनो खानाको अगाडि मायनी, तपाईँले पढ्नुभयो होला यो मायनी जोड्ने फर्म, सोकुजिनो मायनी, जस्तो बिडियो बिडिओ, अथवा चाहिँ यसमा चाहिँ के भयो सोकुजिनो सोकुजिनो मायनी बिडे ओ हो, यहाँसम्म एउटै छ, बिडे ओ ओ, यहाँ पनि ओ हो, किन एक्सन बाबा आउँछ पछाडि। अब बनाइसक्नेछु भन्दा चुकुरी मासलाई चुकुरु हुन्छ, त्यसमा हो चुकुत्ते भन्नु पऱ्यो, यानि के भयो चुकुत्ते हो। र फरक के छ यसमा पास थियो, यसमा प्रेजेन्ट छ, भनेपछि बनाइसक्नेछु। जस्तो आज बेलुका मैले खाना खानुभन्दा अगाडि म यो भिडियो बनाइसक्छु भन्नु पऱ्यो चुकुत्ते सिमाइमास मास, यसले के बनाइसक्नेछु भनेको यो यो है मैले बनाइसक्नेछु भन्ने जनाउने भयो यसले। भनेपछि यहाँ के भयो त बनाइसकेको छु भनेको अलरेडी भइसक्यो, आज बिहान मैले खाना खानुभन्दा अगाडि नै मैले भिडियो बनाइसकेको छु भन्नु पऱ्यो भने चाहिँ के भन्छ चुकुत्ते सिमाई मासिता भनेको बनाएर नै राखिसकेँ, बन्द गरिसकेको थियो बनाएर नै है, मैले जस्तो भिडियो नै बनाएर नै बन्द गरिसकेँ भन्नको लागि चाहिँ सिमाई मासिताको युज भयो। र सजिलो छ यो पनि सानो छ है, कम्प्लिट गर्नको लागि चाहिँ युज गर्ने भयो है। र सिमाई मास र सिमाई मासिता तपाईँले कम्प्लिट गरिसक्नु भएको छ भने पनि सिमाई मासिता राख्न सक्नुभयो, अथवा कम्प्लिट गर्नेछु त्यो बेलासम्म भ्याउनेछु मैले भन्नको लागि पनि म सकिसक्नेछु भन्नको लागि भ्याउनेछु भन्नलाई पनि तपाईँले के गर्नु पऱ्यो सिमाई मासिता गर्नु पऱ्यो, बनाएर बन्द गरिसक्नेछु भन्नको लागि। र यसको अर्को युज पनि छ सिमाई मासको, र तपाईँले त्यस्तो भन्न परेको सिचुएसनमा चाहिँ त्यो भयो। र लेख्नुहोस् अनि म भन्छु है त। अर्को चाहिँ कुनै बेलामा चाहिँ अलिकति हुन्छ नि डिफ्रेन्ट सिचुएसन, अलिकति तपाईँलाई चाहिँ गाह्रो परेको सिचुएसन जनाउनलाई पनि सिमाई मासिता लाउन सक्नुहुन्छ। अलिकति तपाईँले चाहिँ तपाईँलाई दुःख भएको छ भन्ने जस्तो भयो नि त्यो बेलामा। जस्तो यसको अर्को सिचुएसन के हुन्छ त भन्दाखेरिमा तपाईँको यो भयो त कम्प्लिट गर्न त्यो बेलासम्म कम्प्लिट गर्नेछु अथवा कम्प्लिट गरिराखेको छु भइसकेको छ भन्ने भयो। अर्को के हुन्छ भवको तेफमसँगै सिमाई मासले अर्को के हुन्छ भन्दाखेरिमा सिमाई मासले अर्को के हुन्छ त भन्दाखेरिमा तपाईँलाई गाह्रो परेको छ भन्ने जनाउनु भयो। तपाईँले लस्ट गरिसक्नु भयो, अलिकति पेन फिल गराउने भयो यसले है। तर पेन कस्तो पेन भन्दाखेरि मानसिक पेन भयो है। तपाईँले चाहिँ एउटा चाहिँ गर्न नहुने काम थियो गरिदिनु भयो है, गर्नुभयो र तपाईँले अहिले चाहिँ सम्झिरहनु भएको छ त्यो बेलामा चाहिँ हुने भयो। जस्तो चाहिँ तपाईँले के भयो पर्स हराउनु भयो है, साइफु भन्छ जापानिजमा, साइफु भन्छ। साइफु के गर्नुभयो नाकुसिमास गर्नुभयो, नाकुसु भनेको हराउनु, साइफ नाकुसु गर्नुभयो। तपाईँले के भन्नुभयो साइफु हो, साइफु हो काताकाना हो साइफु, साइफु हो नाकुसिते, नाकुसुलाई तेफुम लगाए नाकुसिते। अब के गर्नु पऱ्यो सिमाई मासिता, सिमाई मासिता, सिमाई मासिता, सिमाई मास हुँदैन मासिता हुन्छ सरी है, जहिले पनि सिमाई मासितै हुन्छ भनेको सिमाई मासिता। पर्स हराएर दुःख पाएको भन्दा पर्स हराए भन्नलाई है, पर्स हराएँ है डाइरेक्ट। सिमाई मासिता के जनाएको छ अलिकति तपाईँलाई त्यो पेन भइरहेको छ, तपाईँले हराउनु नपर्ने थियो हराउनु भयो भन्ने जनाएको पेन भयो है। जस्तो तपाईँ चाहिँ बाइकमा गइरहनु भएको थियो तर एक्सिडेन्ट भयो भने चाहिँ जिको भयो, तपाईँको एक्सिडेन्ट भयो जिको, जिको नि आऊ भन्छ है डिक्सनरी फर्ममा, आऊ भनेको एक्सिडेन्ट हुनुलाई। अब के भयो त आउको त्यो फर्ममा त आत्ते भयो हो, आत्ते। अब तपाईँलाई त्यो परेसान भयो, त्यो नहुनु पर्ने थियो भयो भने चाहिँ जिको नि आत्ते सिमाई मासिता, मासिता नआउनु पर्ने थियो, भयो भने चाहिँ एक्सिडेन्ट भयो है, भएर दुःख भयो भनौँ अथवा के भनौँ, पेन अलिकति पेन तपाईँको सिचुएसन कस्तो छ भने गाह्रो सिचुएसन छ तपाईँलाई भन्ने कुरो जनाउनको लागि चाहिँ सिमाई मासिता जनाउनु पऱ्यो। जस्तो चाहिँ तपाईँले युज गर्न सक्नुभयो, बुझिनँ भन्नु सक्नुभयो अथवा चाहिँ जे भन्नु सक्यो है, भयो, बुझ्नुभयो होला यो। त्यस्तै आरिमासिता भन्ने एउटा फर्म छ यसमा है। यसले चाहिँ के भयो त, त्यो फर्मसँग सिमाई मासिताले तपाईँ लास्टमा चाहिँ त्यो फर्म बोलेर त्यो सिमाई मासिता जनाउनु, तपाईँको सिचुएसन अलिकति नाजुक छ, गाह्रो छ भन्ने जनाउनु भयो है। करेन्ट लागिरहेको छ भन्दा सिको सितै सिमाई मासिता है, त्यही ठाउँको ठाउँमै गर्नुभयो भने भनेको पिछा फेरेर है, नगर्नुपर्ने ठाउँमा गर्नुभयो भने सिमाई मासिता भयो। त्यस्तै नाउनसँग गा आरिमासिता, नाउनसँग नाउन प्लस गा आरिमासिता, त्यो त पहिला नै पढेको भन्नुभयो होला, हो हुनलाई त होइन, पहिला चाहिँ छ तर इङ्ग्लिसमा कस्तो हुन्छ, तिन चार थरी मिनिङ हुन्छ, तर नेपालीमा एउटै हुन्छ। जस्तो चाहिँ ब्याग थियो भन्नु पऱ्यो है, ब्याग भेटेको थियो, ब्याग थियो, कहाँ त्यहाँ के थियो भन्दा यस्तो थियो भन्नु पऱ्यो भने चाहिँ थियो भन्नको लागि चाहिँ आरिमासिताको युज गरिन्छ है। जस्तो चाहिँ के थियो भन्दा चाहिँ ब्याग त्यो भित्र के थियो, जस्तो चाहिँ एउटा झोला ल्याएको थियो, बाक्सा ल्याएको थियो, बाक्साभित्र के थियो भन्नु पऱ्यो भने चाहिँ खाबान गा आरिमासिता, खाबान गा आरिमासिता है। अथवा चाहिँ तपाईँले कहीँ यसो हिँडिरहनु भएको ठ्याक्क खुट्टा ठोक्यो के रहेछ भनेर त इसी गा आरिमासिता भनेको ढुङ्गा थियो भनेको फाउन्ड, तपाईँले चाहिँ त्यहाँ के गर्नुभयो, फाउन्ड गर्नुभयो क्या, तपाईँले भेटाउनु भयो, फाउन्ड गर्नुभयो है। त्यो ठाउँमा चाहिँ के गर्नु पऱ्यो, आरिमासिता लाउन सक्नुभयो है। खासै गाह्रो छैन, आरिमासिता भयो। फाउन्ड गरेको ठाउँमा जति पनि ठाउँमा गा आरिमासिता जोडिनुहोस् भयो है। थियो यस्तो भयो, भेटेको थिएँ, यस्तो भएको थियो भन्नु पऱ्यो भने चाहिँ। अर्को तपाईँले के गर्नुभएको थियो भन्दाखेरिमा पहिला पढ्दाखेरिमा दोको खा ए भनेर पढ्नु भएको थियो हो, दोको खा ए एकिमास भनेर पढ्नु भएको थियो हो। त्यसै ठाउँमा रिप्लेस गर्नुहोस् दोको खा दे है, अलिकति बोलाएर यसको भनेको कहीँतिर भन्नुहुन्थ्यो नि, कहीँतिर जान्छु भन्नुभएको थियो नि, आसिता दोको खा ए एकिमास भन्नुहुन्थ्यो, आसिता दोको खा ए इकिमास भन्नुहुन्थ्यो। अब यहाँ के भन्नुहोस् त, यसमा चेन्ज गर्दाखेरिमा आसिता दोको खा दे आसोबिमास हो, बिमास। भोलि कहीँतिर जान्छु तर भोलि कहीँतिर रमाउँछु भन्ने भयो चाहिँ है। सेन्टेन्स पनि दोको खा दे इकिमास भन्न पनि सकियो, नत्र इकिमास राख्यो नि भयो त। आस्ता दोको खा दे इकिमास, कहीँ जान्छु, मिनिङ खासै चेन्ज छैन, एउटै हो है। जस्तो भोलि कहीँ जान्छु भने थियो, यसमा त्यही भोलि कहीँ जान्छु नै हो। भोलि कहीँतिर जान्छु, भोलि कहीँमा जान्छु, कतैमा जान्छु, कहीँमा जान्छु भन्नु पऱ्यो है। भनेको दोको खा ए किमास, दोको खाए सानो मास, दोको खाए जस्तो खाएरी मास फर्काउँछु भन्नुहुन्थ्यो नि, दोको खादे खाए मास, दोको खादे ऊ भनेर राख्नु पऱ्यो। यो खासै इम्पोर्टेन्ट भएन, तपाईँलाई खासै गाह्रो होइन यो पनि। दोको खा ए भन्नुहुन्थ्यो, दोको खा दे भन्ने भयो, सकियो है। यो चाहिँ इक्जाम्पलमा त हामीलाई केही छैन जस्तो लाग्छ यहाँ हामीलाई है, बुकमा छैन यसको खासै इक्जाम्पल। दोको खा ए भन्ने ठाउँमा दोको खा दे राख्नु पऱ्यो, अब त्यही सम्झिनु पऱ्यो है। यसलाई नोट गर्नुहोस् छिटो।
मेटिएँ है मैले। खासै गाह्रो फर्महरू छैन। त्यस्तै अर्को तपाईँको छ दोको खा दे भने जस्तै गरेर दोको खा नि भन्ने छ है, जुन चाहिँ तपाईँले पहिला पढ्नुहुन्थ्यो दोको खा नि भन्नेलाई चाहिँ के भन्नुहुन्थ्यो, दोको नानी खा ओ भन्नुहुन्थ्यो होइन। त्यो पनि नानी खा ओ भन्ने ठाउँमा पनि के भन्न सक्यो, नानी खा दे भन्न सक्नुभयो केही देद्वारा भनेर। अरू त खासै गाह्रो केही पनि जस्तो लाग्दैन मलाई लेसन 29मा है, यति छ सनलाई। र यसको रेन्सु बी म भोलि हाल्नेछु, त्यही भएर आज तपाईँहरूले प्र्याक्टिस गर्नु जति सक्दो धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। र यसको ट्रान्सलेसन म भोलि हाल्छु भिडियो। र यतिमा बुझ्नुभएको छैन भने ट्रान्सलेसन हेर्नुहोस्, ट्रान्सलेसन हेर्नुभयो भने सरी रेन्सु बी हेर्नुहोस्, रेन्सु बी हेर्नु पनि बुझ्न सक्नुहुन्छ के कसो के गर्ने भनेर। यति भन्दै चाहिँ आज भिडियोबाट बिदा हुन चाहन्छु। र खासै गाह्रो जस्तो त खासै केही लागेन, त्यही भएको त्यो फर्म इमासले चाहिँ अलिकति इङ्ग्लिसमा भन्दाखेरि डिफ्रेन्ट आउँछ, हामी नेपालीमा भन्दा त्यही हो। 14 लेसनमा लगभग मैले चाहिँ मेरो स्टुडेन्टहरूलाई चाहिँ मैले भनिदिइसकेको छु पहिले चाहिँ यस्तो यस्तो भएको, यस्तो यस्तो भयो भनेर। लगभग अरूलाई पनि त्यही हो, यो आइएनजी जस्तै जस्तै हो उनलाई चाहिँ होइन, अलिकति डिफ्रेन्ट मात्र हो, वा लाउने गा लाउने अलिकति पार्टिकलहरू चेन्ज हुने मात्र हो। र खासै मतलब नलिक लिए हुन्छ खासै त्यो चाहिँ मान्छेले गर्नु र उसले गर्नुमा डिफ्रेन्ट हुन्छ उनलाई चाहिँ। त्यही भन्न चाहन्छु। र प्र्याक्टिस दह्रो गर्नुहोस्, अवश्य नै आउँछ, प्र्याक्टिस दह्रो गर्नुभयो भने अवश्य नै आउँछ, गाह्रो हुँदैन। र एन4को भिडियो सायद अरू च्यानलमा छैन, त्यसै कारणले सबै साथीहरूलाई सेयर गरिदिनुहोस्। र मेरो भिडियो चाहिँ मेरो नामबाटै खोज्नुभयो भने युट्युबमा गएर खोज्नुभयो भने भेट्नुहुन्छ, विष्णुप्रसाद रिजाल अफिसियल भनेर खोज्नुभयो भने भेट्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, फेरि भेटौँला।